मेरो भिडियो तपाईँहरूलाई के कसो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला हैन। अनि नयाँ छ भने च्यानललाई चाँडोभन्दा चाँडो सब्सक्राइब गर्नु होला हामी हैन। अझै अबि कत्रो टिप्पर आएको त, ओए एमटीले जित्यो त मास, यससँग रेस हो अब मास ल।
عصافير ودماغي بتعمل. شايف عصافير.
हेलो सर, नमस्ते, गुड मर्निङ गाइस। तपाईँ सन्चै म पनि सन्चै छु, आरामै छु। New day new vlog. First of all आज चाहिँ म चाहिँ ट्याक्क लगाएर काठमाडौँ लगभग 4:30 भइसक्यो होइन। म यहाँबाट निस्किन्छु। सो मेरो चाहिँ थोरै कामसाम परेर चाहिँ म जाँदैछु काठमाडौँ होइन। ट्याक्क लगाएर बाटोतिर हामी भेट्दैछु। ब्लग आउँछ, साथ सपोर्ट माया देखेर है त।
ए गाइस, अनि म चाहिँ निस्किसकेँ ल यहाँबाट, धादिङबाट चाहिँ अब ट्याक्क रात रात पनि परेको छ। राति त अब खासै के गर्ने हो र भिडियो होइन, डाइरेक्ट अब यसो बिहान सानो भएपछि मौसममा हामी भेट्नेछु चिया खाने ठाउँतिर है त गाइस। सो त्यही हो। सो गाइस, म चाहिँ अहिले चाहिँ होइन कहाँ आइपुगेँ भन्दाखेरि होइन अघिसम्म चाहिँ रात रात परेको थियो, अहिले ठ्याक्क बिहानको मौसम चाहिँ यत्तिको लाइट दिएछ होइन। अनि सो तपाईँहरूलाई चाहिँ के कुरा भन्छु भन्दाखेरि ठ्याक्क म अघि नै भनिसकेँ म टक्क निस्किँदैछु भनेर होइन। टक्क यो ओह्रालोमा चाहिँ म कसम बाइक चाहिँ बिस्तारै चलाउन मन लाग्छ कि यो ओह्रालो चाहिँ, किनकि जति बढारे पनि त्यति कुदिहाल्छ होइन। अनि यो चाहिँ कहाँको भन्दाखेरि ठ्याक्कै यो मलेखुभन्दा हल्का माथिको त्यो ओह्रालो बाटो के। अब चिया सिया खान जान्छु, कफी सफी खान्छु होला होइन। अनि कफी तरकारी के भन्छ, यस्तो भोक लागिरहेको हुन्छ, ट्याक्क लगाएर खान्छु। सो त्यही हो। तपाईँहरूलाई के भन्छ भन्दाखेरि जस नयाँ छ भने सब्सक्राइब गर्नु होला, माया साथ सपोर्ट देखाइदिनु होला। हामी चाँडोभन्दा चाँडो 4000 सब्सक्राइबर चाहिँ हामीले चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ गाइज होइन। अनि ट्याक्क लगाएर त्यस आजभोलि चाहिँ माया साथ सपोर्टको धेरै जरुरत छ, त्यसैले चाहिँ त्यो पनि गरिदिनु होला है गाइस। अब डाइरेक्ट फुर्के खोलाको पुल आइपुग्नु लागिसक्यो म चाहिँ ट्याक्क लगाएर।
चिया नै एकछिनमा खाएको छु त। अनि तरकारी र यो रोटी अनि त्यो अन्डाहरू चाहिँ खाएर म चाहिँ आयो, ठक्क आयो हेर्दै। यो रानो चाहिँ मैले खाँदैन, यो चाहिँ म खाँदिनँ होइन। अनि यस्तो हेर्नु यहाँ परेवाहरूको यस्तो जोडीहरू हेर्नु, परेवाको जोडीहरू हेर्नु धेरै छ है बिहान बिहानै। अनि मेरो बाइक यहाँ छ। सो त्यही हो, डाइरेक्ट उयो खाएर बाटोतिर हामी भेट्नेछ है त।
सो गाइस, यहाँबाट चाहिँ म खाना साना खाएर पनि निस्किसकेँ ल। कति ए ए आमा हो, मोबाइल बिर्सिरहेको रहेछ धन्दा। काठमाडौँ पुगेर सम्झिन्थेँ कि डाइरेक्ट, किनकि अब बाटोतिर त त्यो थाहा हुँदैन नि त, कति धेरै पऱ्यो है। सो गाइस त्यही हो, मैले चाहिँ होइन जस रोटी सोटी अन्डा अनि तरकारी खाएर चाहिँ म अलि एनर्जीमा आइपुगेँ होइन। अब चाहिँ ट्याक्क लाएर हामी चाहिँ बोल्नुपर्छ ल केटा हो। अनि त्यही हो, डाइरेक्ट अब त्यहाँ माथि पेट्रोल पम्प छ, त्यहाँ चाहिँ म पेट्रोल सेट्रोल हाल्छु। अनि पुग्न त मसँग पेट्रोल त पुग्न त पुग्छ, पुगे पनि अब एक्स्ट्रा भन्ने चिज त हुन्छ नि त मान्छेमा, एक्स्ट्रा राखौँ होइन। त्यसलाई चाहिँ अब हल्का सेक्रिफाइस गरिदिउँ होइन, अनि चलिदिनुपर्छ। त्यही हो। डाइरेक्ट अब चाहिँ अबि कत्रो टिप्पर आएको त, टडक्क रहेछ टिप्पर भने त। सो त्यही हो। अनि डाइरेक्ट तेल सेल हाल्छु म है त। अनि यहाँको तेल चाहिँ राम्रो हुन्छ क्या यहाँको नि होइन। अनि तेल त अब जहाँ राम्रो पाउँछ, सस्तो त पाउँदैन कहीँ पनि होइन, जहाँ चाहिँ राम्रो पाउँछ त्यहाँ हाल्नुपर्छ गाइस। सो त्यही हो। डाइरेक्ट अब यहाँतिरबाट तेल सेल हाल्छु म। हेर्नु है तपाईँहरू हेर्नु है, यसले मलाई ठग्न खोज्छ नि त त्यो तेलको मान्छेले। साइडहरू बालौँ होइन। अनि ट्याक्क लगाएर यहाँतिरबाटै निस्क्यौँ हामी। कस्तो छ लिटरको अहिले? कति नै आउनेहरू होइन यस्तो देशमा, हाम्रो जस्तो नेपाल जस्तो देशमा जे पनि महँगो, जे पनि महँगाइ होइन। त्यही हो, अब के भन्ने हो र होइन, बाटो यस्तै छ, कसरी कहिले पुग्ने उहाँ यहाँमा हो। छ्या, कस्तो हिलो प्याच्ची हिलो लाग्यो क्या मासला। फुल हेलमेट लगाउनु पर्ला छ गाइज, हाफ हेलमेटले काम गरेन अब होइन। सो अनि गाइज मेरो भिडियो तपाईँहरूलाई के कसो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला होइन। अनि नयाँ छ भने च्यानललाई चाँडोभन्दा चाँडो सब्सक्राइब गर्नु होला हामी होइन।
चाँडोभन्दा चाँडो हामी चाहिँ 4000 सब्सक्राइबर चाहिँ गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूले चाहिँ के कुरा भन्छ भन्दाखेरि मेरो भिडियो छ नि तपाईँहरूको यदि मोबाइलमा आउँछ भने त्यसलाई चाहिँ नकाटिकन हेर्नु होला होइन। अनि किन भन्दाखेरि ठ्याक्क त्यो चाहिँ किन एउटा कम्युनिटी एउटा मिसन हुन्छ क्या त्यसको पनि होइन। वाच our time चाहिँ मेरो चाहिँ कट्न लाग्यो क्या अब चाहिँ होइन, धेरै छैन मात्र 500-600 पुगेपछि चाहिँ कट्छ होइन। अनि जहाँसम्म लाग्छ 4000 सब्सक्राइबर पुग्दा 4000 वाच टाइम पनि पुग्छ जस्तो लाग्छ। त्यतिसम्म तपाईँहरूले माया गरिदिनु होला होइन। त्यसपछि त छँदैछ नि म भने, अनि तपाईँ भने छँदैछ, हामी छँदैछ, त्यही हो। अब चाहिँ म चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि गजुरी आइपुग्छ अब एकछिनपछि, हामी त्यहीँतिर भेट्ने छ है त। तपाईँहरूलाई के कसो लाग्छ माया साथ सपोर्ट देखाइरहनु होला। सो त्यही हो, त्यति भन्दै एकछिन म अफ गरेँ क्यामेरा ल। सो गाइस यहाँनिर चाहिँ बाटो बनिरहेको भएर कुदाउन कस्तो मजा आएको कि यहाँतिर कहाँबाट ओइ मासला ओइ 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 किन यस्तो गरेको यहाँनिर एउटा 200। पहिला यहाँनिर रोड कस्तो अफ रोड थियो नि है, कस्तो नराम्रो थियो यहाँनिर त, अहिले त पिच भइसकेको छ। पुलहरू भत्क्यौ के भन्न थियो कि, पुलहरू भत्केको थियो। ए यही हो गाइस, पुल भत्केको ठाउँ आइपुग्यो। यस यस बल्ल चिनेँ मैले, तर के छैन यहाँबाट हामी गुज्रिसक्यो होइन। अभि धुवै धुवा खाँदा है, कालो धुवा। एफजेडसँग रेस है त ल, इजीले हो क्या, इजीले, एउटा हातले हो क्या, एउटा हातले हो क्या, एउटै हातले हो क्या, मैले भने नि इजीले भनेर के, एउटै हातले हो क्या गाइस, सक्दैन नि फेरि। म यहाँबाट चाहिँ देब्रे जानुपर्ने हुन्छ गाइस है। अब यहाँ माथिबाट यो लङ बाटो हाइवे बाटो होइन नजाऊँ होला होइन, किन भन्दाखेरि यहाँनिर नै रोड यस्तो बबाल बनाइसकेको छ त। भित्रभित्र जल्न थाल्यो, बाहिर बाहिर ढल्न थाल्यो, खत्रै पो छु क्यारे धरेम धरेम। आजकल गाडीहरू सबै यताबाट आउनु थाल्यो रहेछ, मामाहरू चाहिँ नबसोस् त्यही हो है त। म चाहिँ यो जान्छु यहाँबाट है त। अब हेर्न हेर्न केटा हो, को आयो को आयो, यस्तो बबाल रोड आयो। अब चाहिँ अब यहाँबाट चाहिँ लगभग 1 घन्टा जतिमा काठमाडौँ पुगिन्छ गाइस है त, 1 घन्टा पनि लाग्दैन होला हौ। ओए एमटीले जित्यो त मास, यससँग रेस हो अब मास ल, यससँग रेस है त गाइस, यससँग रेस है त एमटीसँग। हल्का डाउन गरेर म स्पिड उदाउँछु है त। एमटीसँग रेस है त गाइस, एमटीसँग रेस भनेको एमटीलाई अगाडि जान्दिउँ न है, एमटीलाई अगाडि जान्दिउँ होइन, त्यो आउँदै आएन के। एमटीले अगाडि यहाँ त ठिक हुन्छ ल, एमटीलाई अगाडि जानिदिनु पऱ्यो होइन। यत्तिको चाहिँ हो कि अब कस्तो रोका हो यसले त। एमटी कि कुन बाइक हो यो गाइस? एमटी नै होस् ला मलाई। इजीले सक्छ क्या, तर यसले रेसै गर्न खोजेको छैन क्या यो केटाले है। तर हामी के रेस खेल्छ नि। छोड्दै गाइस त्यो एमटीलाई छोडिदियो है, हामी अर्को बाइक खोज्दै जाऊँ रेस खेल्नलाई अब अगाडि है त। यो बाटोहरू चाहिँ कस्तो छ भन्दा एकदम राम्रो छ क्या आजभोलि चाहिँ होइन। यहाँ प्रायः यस्तो गाडीहरू आउने यही बाटो हो क्या आजभोलि। ओए पानी परिरह यार कसम, 3 छिटा हानिसक्यो यार, 4 छिटा पानी पऱ्यो गाइस। ये आमा हो, के हुन्छ त गाइज अब यार कसम।
सो गाइज म चाहिँ अहिले लगभग यो ठाउँमा आइसकेँ। यो ठाउँ चाहिँ मलाई थाहा छैन, अब यहाँबाट आधी घन्टाभित्र म चाहिँ काठमाडौँ पुग्छु होइन। यहाँबाट देखिने भ्यू तपाईँले हेरेर सक्नुहुन्छ। मा भनेको यो रोडहरू हो है, जुम गरेर देखाउँछु म। यो रोडबाट कहाँ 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 कहाँबाट आएर चाहिँ म अहिले यहाँ आइसकेँ। अनि मेरो बाइक यहाँ छ अहिले होइन। सो त्यही हो, डाइरेक्ट अब यहाँबाट यस्तो बवाल देखिने रहेछ कि यो साइड चाहिँ होइन, यस्तो बवालवाला उठाएर चाहिँ बनाएर चाहिँ यो चाहिँ पहिला भत्किन लाग्थ्यो कि यो रोडहरू चाहिँ, अहिले चाहिँ यस्तो बवाल बनाइसकेको चाहिँ म त यहाँ धेरै बस्दिनँ किन पानी पर्न लागेर खाएन। तर जाँदा आफ्नो सेफ लाग्ने हुनुपर्छ, सेफ्टी डाइरेक्ट बाटोतिर तपाईँहरूलाई भेट्नेछु है त।
गाइज कामहरू भइदो रहेछ होइन, यहाँ पनि डेन्जरै गएको थियो क्या, तर अहिले डेन्जर बनाइसक्यो होला होइन। यो बाटोमा गुड यत्तिको हुनु पऱ्यो नि त, यत्तिको त हुनुपर्छ है, साइड दिनुपर्छ है। यत्तिको चाहिँ बाइक भनेर हेप्नु हुन्न होइन, एउटा बाइक भनेर एउटा साधन हो र बाइकले पनि गाडीलाई हेप्नु हुँदैन के, गाडी पनि एउटा साधन हो होइन। सानो एउटा मिस्टेकले पनि दुर्घटना हुनसक्छ। त्यसै त्यसले क्या खतरा के, त्यसले खतराले साइड दियो के मलाई होइन, चाहेको भए त्यो आउँथ्यो के, छिर्न नि छिर्थ्यो के, तर त्यसले बुझ्यो नि त, यो हो नि त। सो त्यही हो डाइरेक्ट होइन। म चाहिँ अहिले चाहिँ यता थाङकोटको यतापट्टि साइड आइसकेँ होइन। यो बाटो चाहिँ सायद थाङकोट जोडिँदैन। अनि यहाँनिर नै एउटा चेकपोस्ट छ, यहाँ चाहिँ चेकिङ हुन सम्भावना धेरै छ, तर हामी छल्दिँदै हिँडिदिने हो होइन। सो त्यही हो, डाइरेक्ट अब त्यहाँतिरको तपाईँहरूलाई ठाउँहरू हेर्नु है त गाइस। सायद चेकिङ नहुनुपर्ने हो, नहोस् पनि है होइन, किन चेकिङ गर्ने के, नहोस् चेकिङ, नहोस् नहोस् चेकिङ, नहोस् चेकिङ। अबि ट्राफिक, अबि ट्राफिक, ल अबि ट्राफिक, अबि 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 ए आमा हो, के हुन्छ त, केही हुँदैन। सो गाइस म चाहिँ यता काठमाडौँ आइपुग्न लागिसक्यो। यो ठाउँको नाम के ठाउँ भन्छ, जहिले बिर्साइ बिर्साइ गर्छ कि ठाउँहरूको नामहरू होइन, हरेक ठाउँको याद हुनुपर्ने हो, तर होइन हरेक ठाउँको नामै बिर्स्यो गाइज है। गाइज यो छ नि यो गाइज, यो केटीको मोबाइल झर्न ला है, यो स्कुटी छ नि, यो स्कुटीको मान्छेको मोबाइल झर्न ला, झऱ्यो भने हामीले टिपेर दिनुपर्छ है। झऱ्यो भने त्यो अफरोड, अब अफरोड आउने बित्तिकै हल्लियो भने झर्छ क्या। अब यहीँसम्म रहेछ। सो गाइज हामीले चाहिँ त्यो मोबाइल झऱ्यो नि नझऱ्यो नि देखेन, तर है मोबाइल झर्नु लाग्थ्यो कि, अलिकति झरिसकेको थियो, अलिक यस्तो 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 हल्ल्याएपछि स्योर झर्थ्यो होइन, तर झरेन। आफ्नो नै चेन लागे लाने हेर्नु पऱ्यो, फेरि आफ्नै झऱ्यो भने टेन्सन हुन्छ, फेरि टेना हुन्छ नि त। सो गाइज म चाहिँ अहिले चाहिँ लगभग आइपुग्नु लागिसक्यो। डाइरेक्ट दिदी भाटामा गएर ट्याक्क रेस्ट गर्छु। सो त्यही हो, अब त्यो अगाडि चाहिँ बाइक साइक धुनुपर्ने हुन्छ कि क्या जस्तो लागिरह। अन्त बाइक के धुने होला है, फोहोर भइहाल्छ, नधुँ होला हौ। यसलाई बरु अलिअलि पुसपास गर्ने होइन, त्यतिकैमा हुन्छ होला हौ।
सो गाइस जस्ट फाइनली म चाहिँ रुमसुममा पनि आइपुगिसकेँ ट्याक्क लगाएर होइन। अनि आज जे होस् घुमियो यस्तो लागेर होइन, काठमाडौँ छ के कसो लाग्यो त्यस्तै हो। त्यति भन्दै भोलिको भ्लगमा हामी फेरि भेट्नेछु। अहिले चाहिँ सबैजनालाई बाई गाइस।